ल गुड मर्निङ प्रेम ए रेम नम्बर रोग गुरुजी।
Hello, good morning number.
ल आज पाखरीबासमा हाम्रो रेम नम्बर रोग गुरुजी, समिता बहिनी, लक्ष्मी बहिनीलाई चाहिँ यहाँ घुमाउनु पायो, खुसी लागेको छ।
Finally आज हामी पाखरीबासमा आइपुगेका छौँ। यो के ताल
तर कस्तो लागेको छ होइन हो?
चिया बगान एकदम फ्यान्टास्टिक।
आज हामी
ल यो तालतलिया यहाँको चाहिँ यो एरिया घुमाउँदैछौँ यसरी। ल चिया बगानमा अब कसरी टिकटक हाल्ने, चियाबारीमा भनेर दुईजना नाच्ने हो कि है। गुड मर्निङ। यो पाखरीबास तालतलियाको चाहिँ चिया बगानमा यहाँ पाहुनाहरू भन्नु पऱ्यो। यो तालतलिया यहाँ चाहिँ हाम्रो रोग गुरुजी रेम नम्बरलाई चाहिँ यहाँ फोटो भिडियो सेसन हुँदैछ यहाँ हिरोइनीहरूको। ल आहा कस्तो राम्रो देखेछ। गुड मर्निङ। अहिले हामी चाहिँ हतार हतार नै भयो होइन रेम नम्बर साले गुरुजी, हाम्रो पाखरीबास बजार त आउनुभयो, साह्रै राम्रो एक्सप्लोर गर्नु पाइएन होइन,
हेलो।
ठिक छ, एकदम मर्निङ वाक पनि भयो, घुम्यो पनि, सिनेरी राम्रो लाग्यो।
त्यो ठिक छ, छोटो मिठो घुम्नु पाइयो। हजुर हजुर ल हजुर ल ल यहाँ बहिनीहरू जस्ट छोटो मिठो घुम्यो होइन।
हजुर, यस्तो रमाइलो रमाइलो रहेछ ठाउँ त
मजा भयो, रमाइलो भयो दाइ।
ल
एकदम। दाइको पाखीबास।
गाउँ भन्नु हुँदैन यो त कहाँ नगरपालिका।
बस बजार घुमेर नम्बरीसँग चाहिँ फेरि पाथिभरा दर्शनको लागि जाँदैछौँ। अब अहिले हाम्रो रेम नम्बरी, लक्ष्मी बहिनी, समिता बहिनी, हाम्रो गुरुजीलाई हामीले चाहिँ यो पाखरीबास कृषि अनुसन्धान केन्द्र, पहिला यो चाहिँ हरेश कादुरी ब्रिटिसको पालामा यहाँ राम्रै थियो, अहिले नेपाल सरकारले लिएको छ, तैपनि हेर्नु लायक पनि छ।
पहिला चाहिँ कादुरी भन्ने थियो।
हजुर हजुर। नम्बरले काफल खाँदै हुनुहुन्छ यहाँ है। सो
कादुरी
पाखरीबासमा
ल ल अहिले चाहिँ हामी यहाँ पाखरीबास कृषि फर्म अनुसन्धान घुम्न आएको छौँ।
दाइको पाखीबास त साह्रै राम्रो।
हाम्रो रोग गुरुजी, रेम नम्बर बहिनी है, कृषि अनुसन्धान केन्द्र सोले गरे यहाँ चाहिँ यस्तो छ ल ठाउँ चाहिँ।
कृषि अनुसन्धान केन्द्र,
ल
फुल चाहिँ साह्रै
अहिले हामी चाहिँ पाखरीबास अनुसन्धान कृषि
कृषि अनुसन्धान केन्द्र
केन्द्रमा चाहिँ अहिले छौँ हामी। जुन चाहिँ यो चाहिँ हेलिप्याड हो, निकै पुरानो यो हेलिप्याड छ है।
पुरानो
ल अहिले हामी चाहिँ यो फर्म घुमेर, फर्म भन्छ एरिया चाहिँ घुमेर अब हामी चाहिँ माथि पाथिभरातिर लाग्दैछौँ होइन गुरुजी। ल कस्तो लाग्यो तपाईँलाई हाम्रो एरिया भनौँ न, यहाँको पाखरीबासको यो फर्म, हाम्रो पाखरीबास बजार होइन?
पाथिभरा। हजुर, बसन्तपुर हुँदै एकदम। हजुर, यो अब पहिला आएको थिएन, अब यस्तो छ जस्तो लागेको थिएन, तर एकदमै व्यवस्थित रहेछ पाखरीबास बजार।
हजुर हजुर
सबै कुराहरूले चाहिँ सम्पन्न भएको पाएँ हामीले चाहिँ घुम्न आउँदाखेरि एकदम व्यवस्थित छ।
हजुर हजुर हस्
भन्ने त जाने बस्ने त्यति नै।
ओके हजुर। अहिले हामी रेम नम्बर गुरुजी, ल हाम्रो चाहिँ पाखरीबास कृषि फर्म घुमी होइन नम्बर, ल
हजुर, कृषि फार्म कादुरी
कादुरी ल
कादुरी
कृषि फार्ममा चाहिँ
घुम्यो। अब हामी चाहिँ हेडिङ टु बसन्तपुर, त्यहाँदेखि माथि ताप्लेजुङ।
हिले हुँदै बसन्तपुर
हजुर पाखरीबासको कृषि अनुसन्धान केन्द्र पनि घुमेर ल अब हामी चाहिँ लाग्यौँ।
8 बज्न आँटेछ, 7 बजी हिँड्ने मान्छेहरू।
ल आउनु के हुँदैन। ल यसरी घुमेर चाहिँ अब पाखरीबास सिद्धो है त अब, ल
अनुसन्धान केन्द्र घुमेर सकियो।
सिद्धो होइन बुझे। अब हामी चाहिँ हिले बसन्तपुर हुँदै हामी चाहिँ आज पाथिभरा पुग्ने हाम्रो लक्ष्य होइन।
अब
ल त अहिले चाहिँ हामी धनकुटाको हिले यहाँ तोङबा चोकमा हाम्रो रेम नम्बर रोगुजी, यहाँ लक्ष्मी बहिनी है, यहाँ समिता बहिनी, अब यहाँ फोटो खिचेर जाने अब तोङबा चोकमा चाहिँ।
हजुर,
ल ओके ल अहिले हामी चाहिँ धनकुटाको हिलेमा तोङबा चोकमा चाहिँ भिडियो खिचेर फोटो खिचेर होइन, सिङ्गल फोटो खिचेर हेरेर अब हामी चाहिँ बसन्तपुरतिर लागिरहेछौँ।
यताबाट गयो भने हेरेर बसन्तपुर।
बसन्तपुर हुँदै हामी चाहिँ आजको पाथिभरा पुग्ने प्लान छ। ल अहिले हामी चाहिँ धनकुटाको सिद्धुवा बजार आइपुगेको छौँ। अब यही सिद्धुवा बजार हुँदै अहिले हामी चाहिँ अब धेरै के अरे बसन्तपुर पिन्जिरो हुँदै लागिन्छ। सोले गर्दाखेरि पछाडि चाहिँ आगो लागेको रहेछ यार।
त्यसरी हेरिराख्नु भने सबै बाटो लाउने
त्यही त नि, यो चाहिँ सिद्धुवा बजार हो त। यसरी झन्डा राखेको छ वरिपरि मजाले, यस्तो राम्रो देखेको छ। ल के
उता कता छ?
होमस्टेहरू रहेछ कि यो?
छ नि यहाँ, यहाँ होइन होमस्टेहरू छ यहाँ, राम्रो छ बस्ने ठाउँहरू। ल अहिले हामीले चाहिँ पर्दैन धनकुटाको चित्रे बजार।
रोक्नुहोस्, इन्ट्री
ल चित्रे बजार आइपुगेको छौँ अहिले हामी चाहिँ। ल अब हामी चाहिँ एकछिनमा गुराँस हेर्नु गइन्छ, नजिकै आइपुगेको छौँ हामी चाहिँ अब।
ए ताप्लेजुङको हो।
ल ओके, अहिले हामी चाहिँ तेह्रथुम बजार आइपुगेको छौँ। यहाँ चाहिँ गुराँसको प्रजाति भएको कारणले यहाँ चाहिँ गुराँसको स्ट्याचु राखेको छ यो है। ल गुराँसको यो चाहिँ यहाँ छ है। ल अहिले हामी चाहिँ तेह्रथुमको चाहिँ बसन्तपुर बजारमा है त।
तिम्रो अगाडिबाट चाहिँ ठ्याक्क आउँथ्यो कि।
ल
लसुनेमा ओइ लाठे
ल अहिले हामी चाहिँ लसुने बजार म्याङलुङ के अरे तेह्रथुमको लसुने बजार आइपुगेको छौँ। लसुन लाने कि नलाने ल बहिनीहरू भन्नुहोस् है। लक्ष्मी बहिनी लसुन
ए गुराँस हेर्न आएको, गुराँसै गुराँस लाग्छ नि, के गर्नु?
ल यहाँ लसुन चाहिँ
लसुने
डाइलगै दिइसक्यो मलाई नि।
हो र बिचरा जाउँ न यो चाहिँ लसुने, ल लसुने बजार ठुलो रहेछ लसुन।
लसुने लसुने
यो चाहिँ गाउँलाई पुग्दो रहेछ काट्यो भने चाहिँ
छैन त हौ फेरि।
ठिक छैन। ल अहिले हामी चाहिँ तेह्रथुमको जिरखिम्ती बजारमा आइपुगेको छौँ।
के हो त यो?
हाम्रो यो भिजिटको क्रममा
छैन त हौ काहीँ।
सोले गर्दाखेरि अब
बसन्तपुरमा हिँडेमा पाउँथ्यो क्या,
बस्नु पाउँछ, बसन्तपुर जाने।
त्यो त पाउने रहेछ।
यता त थाहा
अहिले हामी जिरखिम्ती बजारमा
अच्छा छैन त काहीँ।
अहिले हामी चाहिँ भिजिटको क्रममा म्याङलुङ बजार आइपुगेको। सोले गर्दाखेरि अब हामी चाहिँ कन्टिन्यू हुनेछ। यो चाहिँ म्याङलुङ बजार, तेह्रथुमको सदरमुकाम म्याङलुङ बजार। यहाँ नम्बरी गुजियालाई चाहिँ ल्याउनु पाइयो, घुमाउनु पाइयो। यहाँ चाहिँ बिरालो छ, यहाँ चाहिँ म्याङलुङ बजारमा बिरालो कि बाघ हो यो?
बिरालो होला है।
हामी चाहिँ यता जाने जस्तो लाग्यो है, कता हो बाटो जस्तो लाग्यो, हेरौँ है त। ए गुड मर्निङ भन्नु पुरा। अहिले हामी चाहिँ डे 3 तेह्रथुमको म्याङलुङ बजार। यहाँ चाहिँ यो बिरालोको यो चाहिँ चोक है, यो चाहिँ बिरालोको। अहिले हामी चाहिँ खाना खानु ब्रेक, गुरुङबारी रेस्टुरेन्ट। तेह्रथुमको म्याङलुङ बजारमा आएर चाहिँ मटन खाना होइन बुझ्यो।
म्याङ्लुङ होइन त बिरालो रहेछ नि
मटन।
ल ल ल्याउनुहोस्, ल
त।
बिरालोलाई राखेको होला नि त।
ए त्यही भएर बिरालो
खाना लिनुहोस्। यता चाहिँ
बिरालो।
बनाएको।
पनिर खाना, यता पनि पनिर खाना, यता मटन खाना नम्बरीको।
मटन।
ल म्याङलुङमा चाहिँ हाम्रो हुन्छ हुन्छ हस् हस्।
गाईहरू सुरु है।
ल हामी चाहिँ म्याङलुङबाट यो बाटो आएको। अहिले हामी चाहिँ जहाँ चाहिँ आठराई सङ्क्रान्ति बजार जुन चाहिँ तेह्रथुम जिल्लामा पर्दो रहेछ, यो चाहिँ फर्स्ट टाइम आयो। अहिले हामी चाहिँ यहाँ गाडीलाई हल्का रेस्ट दिएर अब हामी फेरि उता फिदिमतर्फ लाग्नेछौँ। आजको हाम्रो यहाँ लक्ष्मी बहिनी पनि यहाँ पुरा क्यामेरा फोनले खिच्दैछ फोटो। अब हामी चाहिँ फेरि अब जाँदैछौँ कन्टिन्यू अब फिदिमतिर। ल गुड आफ्टरनुन भन्नु पऱ्यो। हाम्रो डे 3 आज चाहिँ हामी तेह्रथुमलाई बाई बाई गरेर अब हामी चाहिँ यता इलामतिर लाग्यो। यो चाहिँ भन्नुहुन्छ भने यो चाहिँ तम्मुर नदी हो, तम्मुर, यता तम्मुर नदी हो। ल यसरी जाँदैछौँ। यतापट्टि के छ, स्लिपिङ हो के छ भन्नुहोस्।
Snowy day, welcome to.
Good afternoon. अहिले हामी घुम्ने क्रममा चाहिँ फिदिमको जोरसालमा आइपुगेको छौँ। हामी यहाँ चाहिँ चिया पानी यहाँ बहिनीको होटलमा, यहाँ हाम्रो बहिनीहरू चाहिँ
हामी लोकलको चिया, लोकल चटपटे खाँदैछौँ,
यहाँ लोकल चटपटे, मान्छे लोकल पक्का पक्का
तर वास्तवमा भन्यो भने चाहिँ मान्छे नै
लोकल कुखुरा जस्तो छ सानो सानो।
के रिस उठेर आउने हो यो बालीमा के यस्तो रिस उठेको मलाई त।
ल अहिले हामी चाहिँ यो हेवा खोला क्रस गरिँदैछ। यो चाहिँ नेपाल इन्डियाले बनाएको छ हेवा खोला, लम्बाइ 70 मिटर रहेछ। ल हेवा खोला, ल यो चाहिँ हेवा खोला कस्तो हावा आएको रहेछ होइन, यो सर आहा। ल सबैजना हेवा खोला क्रस गरियो, तर अब यो कता पऱ्यो थाहा भएन फेरि।
लेखेको छैन।
ल गुड आफ्टरनुन। अहिले हामी चाहिँ काबेली बजार, तेह्रथुमको काबेली बजार आइपुगेको छौँ हामी भिजिट गर्ने क्रममा। अब चाहिँ जाउँ जाउँ जाउँ, सिधै सिधै सिधै।
है होइन, परेवा भने परेवा
ए ल, काबेली बजार हामी
ए भनेको नि
यो काबेली खोला। ल यो चाहिँ काबेली काबेली नदी हो यो।
पाँचथर जिल्ला सकियो। अब तापले
अहिले हामी चाहिँ काबेली नदी क्रस गर्यो।
हटेर यता नयाँ
ए ल काबेली बजार।
अब के गर्ने, रोक्ने हो रोक्ने माथि।
ल अहिले हामी चाहिँ काबेली खोला क्रस गरेर चाहिँ यता ताप्लेजुङ जिल्ला प्रवेश गर्दै गरेको अवस्था। ल सो अहिले हामी चाहिँ ताप्लेजुङ जिल्ला छिर्यौँ है त होइन। अब हामी चाहिँ ल एम नम्बर हामी बहिनी हामी ल ताप्लेजुङ जिल्ला छिर्यो है त अब।
ताप्लेजुङ छिर्यो।
ल अब अहिले चारवटा जिल्ला छुयो है आज चाहिँ, चारवटा जिल्ला चाहिँ टेकियो आज।
सुकेटार एयरपोर्ट आउनुको लागि 1 आवर।
ल अहिले हामी चाहिँ ताप्लेजुङको चाहिँ फुङलिङ सदरमुकाम बजार आइपुगेको। सो अब हाम्रो चाहिँ अलिक माथि नै छ। ल फुङलिङ बजार हामी स्टिल ठुलै रहेछ बजार चाहिँ होइन, पहाड भयो भने तलतिर माथितिर एकदम ठुलो त्यो सदरमुकाम हो, ठुलो त हुने नै भइहाल्यो। ल ठिक छ, अब फाइनली अब आइपुगेको। ल ठुलै छ बजार चाहिँ यतातिर।
पाङलाङ
हजुर
एकछिन अगाडि गएर एकछिन रेस्ट गरेर लगे हुन्छ नि त।
के भएको मान्छेहरू बाटो
अलि अगाडि गएर
ओके, अहिले हामी चाहिँ सुकेटार एयरपोर्ट आइपुगेको। सो हाम्रो यो राइट साइडको चाहिँ सुकेटार एयरपोर्ट।
अलि अगाडिसम्म छ,
सो हामी चाहिँ अहिले यहाँ आइपुगेको छौँ है त। Okay, good evening. Finally अब हामी चाहिँ अहिले तल्लो फेदी आइपुगेको। बाटो चाहिँ साह्रै अप्ठ्यारै रहेछ। सो अहिले हामी चाहिँ फाइनली तल्लो पाथिभरा आयो। एकदम प्याक रहेछ। ल जताततै गाडी गाडी भिड एकदम प्याक। ल है त। ल
कार अघि इभी गाडी ल्याएको थियो, त्यो ठोकाएर
ए यी त कहाँ हुन्छ त?
ल गुड मर्निङ। अहिले अर्ली मर्निङ हामी चाहिँ पाथिभरा दर्शनको लागि चाहिँ गइँदैछौँ अँध्यारोमा। 4:15 बजेको अवस्था। ल गुरुजी कस्तो हुँदैछ?
एकदम भर्खर सुरुवात अब स्टार्ट भयो, अब बिस्तारै जाने।
भर्खर सुरु भएन स्टार्टिङ। ल ल बिस्तारै जाने। ल हिँड्नुहोस् है त।
बिहानको 4, 4:15 बज्यो।
हजुर ल गुड मर्निङ। अहिले हामी चाहिँ ठ्याक्कै 1 घन्टामा चाहिँ माथिल्लो फेदी आइपुगेको। सो जुनेली रात छ, साह्रै लाइट पनि चाहिएन। अब हामी यहाँ चाहिँ इन्ट्री गरेर जानुपर्ने रहेछ। सो कन्टिन्यू हाम्रो चाहिँ हुँदैछ बिस्तारै बिस्तारै। ल अहिले हामी चाहिँ मुक्तिनाथ ए के अरे पाथिभरा गेट इन्ट्री भएको। ल यहाँ ए जाँदैछ हाम्रो बहिनी बुढिया यहाँ। ल साली गुरुजी समिता बहिनी। ल अब हामी चाहिँ पाथिभरा गेट इन्ट्री है त है यो। ल है अब यसरी फेरि उकालो कन्टिन्यू हेडिङ। अहिले हामी चाहिँ यो तल्लो पाथिभरा, तल्लो पाथिभरा है यो, तल्लो पाथिभरा होइन बहिनी, यो कान्छी पाथिभरा। ल यो चाहिँ कान्छी पाथिभरा रहेछ। सो अहिले हाम्रो बहिनीहरू चाहिँ उता जस बत्ती सत्ती बालेर आइसकेको। अब हामी माथि जान्छौँ। यसलाई चाहिँ कान्छी पाथिभरा है, यो चाहिँ कान्छी पाथिभरा छ। ल अच्छा ओके। ल अब हामी पाथिभरा चाहिँ राइट समयमा पुग्नु लागेको छौँ। सो यताबाट घाम हाँस्दै राखेको। सो यसो हेरेको यो माथिको डाँडा रहेछ है पाथिभरा। ल कन्टिन्यू हामी पाथिभरा माताको दर्शन गर्नु लागि अगाडि हिँडिरहेको छौँ। धेर छैन, अब पुग्न पुग्नै लागेको छ है त। अलमोस्ट अब हामी चाहिँ आइपुग्नु लाग्यो, धेरै छैन, आउँदैछ। ठिक छ आडी ओके। ल ठिक छैन होइन, आइपुग्नु लाग्यो। ल ल आउनुहोस् आउनुहोस्, अब धेर छैन अरे, 5 मिनट मात्रै छ अरे। ल 5 मिनट। ल
40 मिनट भएर लाग्यो त नि।
एट हावा नि, ल हावा। ल यहाँ घन्टी घन्टी झुन्डाएर घन्टीकै सेप निकालेको रहेछ।
अब यहाँ चाहिँ मेन प्रवेशद्वार यहाँ। अब हामी गेटभित्र इन्ट्री भयो होइन, अब पुग्नु लाग्यो ल। अब हामी फाइनल्ली अब आइपुग्यौँ भन्दा नि भयो है त ल। ल फाइनली अहिले हामी चाहिँ पाथिभरा मन्दिरमा आइपुगेको छौँ। सो अहिले एकदम लामो क्यु रहेछ होइन, एकदम लामो। यो सबै क्युमा मान्छे, यति धेरै मान्छे क्युमा, सबै मान्छे क्युमा बसेको, एकदम टक्क घुमेको छ है त ल। यो सबै लाइनमा बसेको होइन बहिनी?
हजुर।
यो आज राम्रो दिन परेर होला, सबै आज शनिबारको दिन एकदम लाइनमा सबैजना। मेन पाथिभरा चाहिँ यहाँ रहेछ मेन मन्दिर। सो अहिले हामी चाहिँ लाइनमा क्यु बस्दै बस्दै अब गइन्छ ल। क्यु लागेको कति भयो? 2 घन्टा भयो। ल 2 घन्टा भयो क्यु लागेको, निकै रहेछ।
पाथिभरा आउन सजिलो
छैन, हिँड्नु पनि गाह्रो छ, यहाँ आएर क्यु लाग्नु पनि गाह्रो छ, जाडो पनि छ, सबै छ होइन, सबै छ।
सजिलो छैन।
तर मन्दिरमा आएर चाहिँ किसिमको एउटा आनन्द भयो होइन।
त्यस्तो भने पनि म सेकेन्ड टाइम आएँ।
ल अहिले चाहिँ पाथिभरा माताको दर्शन गरेर हामी फर्किँदैछौँ। ल यो बहिनीहरू
टिका लाउने भए उता पण्डित छेउमा जाऊ, उतापट्टि बाहिरपट्टिबाट
ल भयो भयो।
तिन चक्कर लाउनु है। अनि उता
अहिले चाहिँ माना पाथी यहाँ एक चक्कर लगाएको ल रुम नम्बरले यहाँ।
नछोड है।
ल यहाँ चाहिँ माना पाथी बोकेर चाहिँ 3 फन्को लगाएर ल यहाँ चाहिँ चढाएको चोलो। ल यहाँ पाथिभरा मन्दिरमा सो हामी चाहिँ पूजा गर्दै अहिले भित्र गरेर आइसकेको। पाथिभरा माताको चाहिँ पाथिभरा मन्दिर छ यहाँ, एकदम लामो क्यु। ओके अहिले हामी चाहिँ पाथिभरा माताको दर्शन गरेर सो हामी दर्शन गरिसक्यो। यो हाम्रो सबैजनाले यहाँ चाहिँ मेन पाथिभराको है त। ल एकदम भिड छ आज, एकदम राम्रो दिन भएको कारणले गर्दाखेरि आज एकदम मान्छे चाहिँ भिडाम भिड छ है। ल के अहिले हामी चाहिँ अलमोस्ट पाथिभरा मन्दिरमा पूजा गरेर यो पिक एकदम पाथिभरा मन्दिर एकदम पिक डाँडामा छौँ अहिले हामी चाहिँ। यहाँ चाहिँ मुकुलुङ भन्दो रहेछ, यहाँ मुनि चाहिँ मुकुलुङ। सो यहाँ तल्लोको चाहिँ पाथिभरा हामी दर्शन गरेर आइसकेको है त। ल अब हामी फेरि अब ब्याक टु नर्मल हामी अब ल
तपाईँको गोबर हुन्छ, हाम्रो गोबर हुँदैन नि त।
अब हामी चाहिँ पाथिभराको दर्शन गरेर अब यहाँ चाहिँ अब टी ब्रेक होइन नम्बरी। ल यहाँ चौरीमा बसेर कफी टी समिता बहिनी पर हुनुहुन्छ। ल अब हामी चाहिँ
यता अहिले पानी तातो हुन्छ।
यहाँ चाहिँ अहिले हामी मकै सातु नट्स बिस्कुट होइन सबै
आज भएको भए चाहिँ तातो
स्निकर सबै लिँदैछौँ। ल
त्यही भएर त भने तिमीहरूलाई।
अहिले हामी फाइनली तल्लो फेदीमा माथिल्लो फेदी पुगेर आइयो। ए माथिल्लोपट्टि फेदी रे पाथिभरा होइन नम्बर हामी घुमेर आइयो।
पाथिभरा। हजुर, पाथिभरा पुगेर
कस्तो लाग्यो तपाईँहरूलाई? सक्सेसफुल्ली हाम्रो चाहिँ एकदम रमाइलो
ल।
फाइनली सक्सेस भयो दाइ।
एक्सप्लोर भयो होइन।
मेन कुरा पानी परेन,
ल ठिक छ,
नम्बर 1 चाहिँ
कसैलाई केही भएन।
ओके। ल सबै फाइनली सक्सेस भयो।
जे भएर आएको थियो त्यो पुरा भयो,
सोले गर्दाखेरि अब हामी ह्याप्पिली घुम्दै जाने हो है त गाइस।
दर्शन गरियो।
यो चाहिँ तल्लो फेदी हो।
यसलाई खाइदिउँ न यहाँ।
हजुरहरूको फोर व्हिल ड्राइभ गाडी छ भने यहाँसम्म ल्याउनु सक्नुहुन्छ, एक्सपिरियन्स छ भने, नत्र भने चाहिँ तलै मुलिङतिर राखेर चाहिँ आउनु पर्ने हुन्छ है त। ल चाहिँ पाथिभराबाट चाहिँ अहिले पाँच थरको फेदिम बजार आइपुगेको है त गाइज। एकदम राम्रो रहेछ। अहिलेको स्थानीय समय चाहिँ कति बजे भन्यो?
18 बजेर 35 मिनट गएको समय जानकारी गराउन चाहन्छु गाइज।
18 बजेर 35 मिनट।
के छ त लु भन्नुहोस् त दिदी बहिनीहरू।
यस, ठिक छ। भात नखाएको अवस्था 2 दिन भयो।
तर मिठो मिठो खाएको छु नि त।
निकै ठुलो राम्रो रहेछ बजार यार।
चामलको मुख नदेखेको अवस्था।